बस्नेत,
तालिमै आएन हौ।
अपेक्षा निरहुवा भट्टराई, गणेश प्रसाद ढकाल, लीला देवी पौडेल, प्रजिता आचार्य।
कुरा लिएर हिजो दिनमा मलाई कति अप्ठ्यारो भयो, कति मञ्चमा जाँदा कार्यक्रम गर्दाखेरि कति अप्ठ्यारो भयो, त्यो महसुस लिएर हामीले वार्ड समितिले नै निर्णय गरेर यो कार्यक्रम गर्नुपर्छ। यस्तो किसिमको कार्यक्रम गर्दै गर्दा यो वार्डमा चाहिँ अलिक भिन्न किसिमको नेतृत्व विकास हुन्छ। हामीले विभिन्न किसिमको तालिम गरायौँ, ब्युटिसियन तालिम गरायौँ, हामी नयाँ नयाँ किसिमको तालिमको लागि हामी अगाडि बढिरहेको छौँ। तर पनि यो उद्घोषण तालिम, यो भाषण कलामा चाहिँ हामी आफै कमजोर भएको हुनाले यो चाहिँ सबैमा के अरे आवश्यक छ। कुनै पनि ठाउँमा हामीले संस्थाको रूपमा कुनै के अरे अघि कुरा आयो मङ्गलदेव के अरे मन्दिरको विषयमा, प्रणामी मन्दिरको विषयमा सबैजना आफ्नो आफ्नो धर्ममा आबद्ध हुन्छ, काहीँ न काहीँ कुनै न कुनै।
राखेर भन्न सक्नुपर्छ, म यो ठाउँसम्म पुग्छु र पुगेरै छोड्छु भनेर तपाईँले अठोट गर्न सक्नुपर्छ। जसले अठोट गर्यो त्यो मान्छे मात्र सफल हुन्छ, जसले अठोट गर्न सक्दैन त्यो मान्छे सफल हुँदैन। आज हामीले हेरेका छौँ, यो देशको राष्ट्रिय राजनीतिलाई हेरेका छौँ, समाजको राष्ट्रिय राजनीतिलाई हेरेका छौँ। उहाँ 12 वर्षसम्म भैँसी चराउनु हुँदो रहेछ जनकपुरमा। एउटा सामान्य परिवारको छोरा, गुहारको छोरा, उहाँको घरमा 52वटा भैँसी रहेछ। उहाँ भैँसीको ढाडमाथि चढेर भैँसी चराउनु उहाँले बुझ्नुभयो, थाहा पाउनुभयो अनि उहाँले अठोट गर्नुभएछ, म एक दिन डाक्टर बन्छु, डाक्टर बनेर यो समाजको लागि के गर्छु भन्नुभयो। उहाँ 12 वर्षको उमेरमा एक कक्षामा एडमिसन गर्नु।
हामीले 7 दिनसम्म के के सिक्यौँ त? बोल्ने कसरी, बोल्ने प्र्याक्टिस गर्ने कसरी, बोल्न हामीलाई किन डर लाग्छ, बोल्न हामीलाई किन आउँदैन त, यो नेतृत्व कसरी गर्ने, उद्घोषण कसरी गर्ने भनेर हिमाल दाहाल सरले वक्ताका हुनुपर्ने गुणहरू भनेर उहाँले सिकाउनु भएको थियो। साथै तालिमको पहिलो र दोस्रो दिन उहाँले सिकाउनु भयो। त्यसै तालिमको पाँचौँ दिन सीमा बस्नेत म्यामले चाहिँ हामीलाई तालिम दिनुभयो। उहाँले भन्नुभयो तालिम के हो त, तालिम भनेको के हो, तालिम भनेको ज्ञानको परिवर्तन, प्रेरणादायक पूर्ण उहाँले भाव प्रकट गरेर जानुभयो। त्यस्तै तालिमको छैटौँ दिन नरेन्द्र दङ्गालज्यूले दिनुभएको थियो तालिम। हामी सबै सहभागी साथीहरू हामी एकदम एक्साइटेड पनि थियौँ, कुन सर आउनुहुन्छ, को आउनु र बोल्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, बोल्दाखेरि कस्ता कुराहरू आउँछन्, कस्तो कस्तो समयमा कस्तो परिस्थिति आउँछन् परेको थियो मलाई उहाँले दिनुभएको तालिममा। यसो भन्दै मेरा दुई भनाइहरू अझ कार्यलाई प्रष्ट पार्नलाई मलाई पनि केही म बोल्न चाहन्छु भन्ने साथीहरू हुनुहुन्छ भने उहाँलाई पनि म सहभागी, उहाँहरूलाई पनि म आगमन गर्दै मेरा केही भनाइहरू अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
हाम्रो सहभागी मित्रले हाम्रो सहभागी मित्र रेखा चौधरीले आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस वडाका अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, यहाँ उपस्थित हुनेको सम्पूर्णलाई मेरो देखा भन्नु हुँदाखेरि यहाँ सबैजना भेट भएको निकै नै रमाइलो लागिरहेछ। यसरी तालिम सिकेको हुँदाखेरि पनि धेरै रमाइलो। सर्वप्रथम हामी स्टेजमा आएर यसरी बोल्ने हामी सक्दैनथ्यौँ, यसरी उभिन पनि सकेका थिएनौँ। अहिले चाहिँ यतिको हुँदाखेरि धेरै नै खुसी।